हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10 को फाइनल अकाउन्ट्ससँग रिलेटेड केही कन्सेप्टहरू पढ्न जाँदैछौँ। हामीले यसभन्दा अगाडि ट्रेडिङ अकाउन्ट पढिसकेका छौँ र आज हामी प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटको बारेमा चाहिँ यहाँ पढ्न जाँदैछौँ। जस्तै हामीले फाइनल अकाउन्ट्स भन्ने बित्तिकै के बुझ्नुपर्छ त? हाम्रो एउटा हुन्छ फाइनल अकाउन्ट्समा जेनरली चाहिँ हाम्रो यो लेभलसम्म पढ्नु भनेको तिनवटा कुरा मात्रै पर्छ है। एउटा हुन्छ हाम्रो यसमा ट्रेडिङ अकाउन्ट र अर्को हुन्छ हाम्रो यसमा प्रफिट एन्ड लस अकाउन्ट, जसलाई हामी पिएल पनि भन्छौँ है। र अर्को हुन्छ हामी यसमा ब्यालेन्स सिट हुने गर्दछ। र यसरी balance sheet, profit and loss account र ट्रेडिङ एकाउन्ट गरी चाहिँ तिनवटा स्टेटमेन्टहरू बनाउनु पर्ने हुन्छ। एउटा चाहिँ statement of the trading account र अर्को हुन्छ statement of the profit and loss account र अर्को हुन्छ हाम्रो statement of the balance sheet। र हामीले ट्रेडिङ एकाउन्टको बारेमा अलरेडी पढिसकेका छौँ है यसभन्दा अघिका भिडियोहरूमा। तैपनि हाम्रो ट्रेडिङ एकाउन्ट भनेपछि यो यदि हाम्रो म्यानुफ्याक्चरिङ कम्पनी अथवा म्यानुफ्याक्चरिङ अर्गनाइजेसन छ भनेदेखि हामीले ट्रेडिङ एकाउन्ट बनाउनु पर्ने हुन्छ, जसबाट हाम्रो चाहिँ रिजल्ट के आउँछ त? Gross loss or gross profit है। यो ग्रस लस आउन नि सकिन्छ अथवा ग्रस प्रफिट आउन नि सकिन्छ। यो मध्ये ग्रस लस आयो भने ग्रस प्रफिट आउँदैन र ग्रस प्रफिट आयो भने ग्रस लस आउँदैन भन्ने कुरा हामीलाई यो थाहा नै छ। र यसरी हामीले यो ग्रस प्रफिटलाई हामीले अथवा ग्रस लसलाई हामीले केमा ट्रान्सफर गर्नुपर्ने हुन्छ भन्दा हामीले यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ, transfer to profit and loss account भन्ने कुरा यहाँ रहेको छ है। जस्तै हामीले यो प्रफिट एन्ड लस एकाउन्टमा के गर्नुपर्छ त? हामीले खर्चहरू अथवा अन्य अदर इन्कमहरूलाई चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै अब हामी यहाँ हेर्न जाउँ, हाम्रो नम्बर 2 के थियो यसमा? प्रफिट एन्ड लस अकाउन्टमा है। प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ के हुन्छ यसमा? जस्तै जसले चाहिँ हाम्रो एक्सपेन्सेस अथवा हाम्रो अफिससँग रिलेटेड एक्सपेन्सेसहरूलाई चाहिँ हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। केसँग? जस्तै हाम्रो के हुन्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है। यसरी हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हाम्रो के के पर्छ? जस्तै स्यालेरी एक्सपेन्सेस र जस्तै रेन्ट, त्यसै गरी अर्को छ हाम्रो के हुनसक्छ त? स्यालेरी, रेन्ट, ट्राभलिङ एक्सपेन्सेस, जुन चाहिँ हाम्रो अफिससँग रिलेटेड हुने गर्दछ अथवा बिजनेस पर्पोजसँग चाहिँ रिलेटेड भएको हुन्छ हाम्रो ट्राभलिङ एक्सपेन्सेस। र अरू के हुनसक्छ त्यसमा? अफिस भने चाहिँ अब डिप्रिसिएसन हुन सकिन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा, अनि स्टेसनरी एक्सपेन्सेसहरू हुन सकिन्छ, स्टेसनरी एक्सपेन्सेसहरू, प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस भनेर पनि हुन्छ। र साथसाथै हाम्रो के हुनसक्छ त भन्दा अदर अफिससँग रिलेटेड एक्सपेन्सेसहरू भनेर लेखौँ है यसमा, other expenses related to अफिस भन्ने कुरा रहेको छ है। जस्तै हाम्रो म्यानेजमेन्ट एक्सपेन्सेस भनेर बुझिन्छ कि अफिससँग भनेपछि अफिस सञ्चालन गर्नको लागि आवश्यक पर्ने अथवा खर्चहरू हुन्छ नि, हो त्यो खर्चहरूलाई चाहिँ हामीले चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र राख्छौँ। जुन कुरा चाहिँ हामीले चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्छौँ र त्यसलाई हामीले डिडक्ट गरेर, इन्कमबाट डिडक्ट गरेर हामीले नेट लस अथवा नेट प्रफिट चाहिँ निकाल्छौँ है। यसरी हामीले एउटा भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई कन्सिडर गर्नुपर्ने भयो र अर्को भनेको selling and distribution expenses। जस्तै हामी चाहिँ के हुन्छ त, डिस्ट्रिब्युसन अथवा सेल भन्दा चाहिँ बेच्दा अथवा कुनै पनि वस्तु तथा सामानहरू चाहिँ डिस्ट्रिब्युट गर्दा इन्कर्ड हुने खर्चहरूलाई चाहिँ हामी चाहिँ सेलिङ एन्ड the distribution एक्सपेन्सेसहरूलाई भन्छौँ र जुन एक्सपेन्सेस चाहिँ हामीले डिडक्ट गर्नुपर्ने हुन्छ प्रफिट एन्ड लस एकाउन्टको इन्कमबाट, जसलाई चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टको चाहिँ डेबिट साइडमा चाहिँ राख्ने गर्दछौँ। यसरी भयो हाम्रो selling and the distribution expenses पनि। जस्तै हाम्रो यसमा के के आउँछ त, जस्तै हाम्रो डिस्ट्रिब्युसन एक्सपेन्सेस हुन सकिन्छ अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर पनि हुन सकिन्छ है, र क्यारिज आउटवर्डहरू हुन सकिन्छ। हाम्रो यसमा के पनि हुन सकिन्छ भन्दा जस्तै यसमा रह्यो क्यारिज आउटवर्ड है। क्यारिज आउटवर्ड भन्यो भने चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग एक्सपेन्सेस भयो। तर हाम्रो यदि यो क्यारिज इनवर्ड भन्यो भने के भयो त, यो भनेको चाहिँ एउटा ट्रेडिङ के कुनै पनि वस्तु तथा सामानहरू चाहिँ ल्याउँदा लाग्ने खर्चहरू भनेर बुझिन्छ, जुन चाहिँ हाम्रो चाहिँ ट्रेडिङ एकाउन्टसँग चाहिँ ट्रेडिङ एकाउन्टमा चाहिँ हामीले यसलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। यसलाई हामीले as a cost of the पर्चेसको रूपमा चाहिँ लिनुपर्ने हुन्छ यो, जसलाई हामीले ट्रेडिङ एकाउन्टको चाहिँ डेबिट साइडमा राख्छौँ। तर यदि क्यारिज आउटवार्ड छ भनेदेखि त्यसलाई हामीले selling and the distribution expenses मानेर चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्छौँ र हामीले इन्कमबाट घटाउँछौँ र त्यसपछि हामीले नेट प्रफिट अथवा नेट लस चाहिँ निकाल्ने गर्दछौँ। जस्तै हाम्रो यसरी चाहिँ हाम्रो एक्सपेन्सेसहरू हुन्छ। जस्तै हाम्रो डिप्रिसिएसन, हाम्रो अफिससँग रिलेटेड एसेट्सहरू हुन्छ नि, हो त्यसमा इन्कर्ड भएका डिप्रिसिएसनहरू सबै हामीले चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। यो भयो हाम्रो छोटो कन्सेप्ट प्रफिट एन्ड लस एकाउन्टको है। र हाम्रो प्रफिट एन्ड लस एकाउन्टबाट आउने रिजल्टहरू भनेको एउटा दुईवटा रिजल्ट हुनसक्छ, कि त नेट लस हुनसक्छ कि त हाम्रो के हुनसक्छ, नेट प्रफिट हुन सकिन्छ है। यो दुईवटा मध्ये चाहिँ एउटा आउँछ। नेट प्रफिट आयो भने जस्तै हाम्रो के हुन्छ, नेट प्रफिट आयो भने नेट लस आउँदैन र नेट लस आएको छ भने नेट प्रफिट आउँदैन है। त्यो कुरा हामीलाई थाहा नै भयो। यो सामान्य हाम्रो प्रफिट एन्ड लस एकाउन्ट हो कि, जसमा हामीले चाहिँ ग्रस प्रफिटबाट चाहिँ हामीले यी यस्ता जस्तै अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू, जसमा हाम्रो salary expenses, rent, travelling expenses, stationery expenses र and the other expenses, related expenses, जुन चाहिँ अदर एक्सपेन्सेस जुन चाहिँ केसँग रिलेटेड छ भन्दा चाहिँ रिलेटेड टु the office भनेर चाहिँ अफिसलाई म्यानेजमेन्ट गर्न अथवा म्यानेजमेन्टसँग रिलेटेड सबै खर्चहरू चाहिँ हामीले चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। र अर्को हुन्छ हाम्रो selling and the distribution expenses, जसलाई चाहिँ हामीले selling and the distribution expenses मानेर के गर्नुपर्ने हुन्छ त, त्यसलाई चाहिँ हामीले चाहिँ त्यस्तो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरूलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ ग्रस प्रफिटबाट। र यसरी हाम्रो क्यारिज आउटवार्ड छ भनेदेखि त्यो हाम्रो selling and the distribution expenses भयो। र यदि क्यारिज इनवर्ड छ भनेदेखि के छ भनेदेखि क्यारिज इनवर्ड छ भनेदेखि त्यो एक्सपेन्सेस चाहिँ हाम्रो केसँग रिलेटेड भयो त, क्यारिज इनवर्ड भन्ने बित्तिकै त्यो ट्रेडिङ एकाउन्टसँग रिलेटेड भयो। जस्तै हामीले कुनै पनि वस्तु तथा सामानहरू चाहिँ पर्चेस गर्दा लागेको खर्चहरू भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले नेट लस अथवा नेट प्रफिट निकालिसकेपछि हो प्रफिट एन्ड लस एकाउन्टबाट हामीले के बनाउनु पर्ने हुन्छ? लास्टमा ब्यालेन्स सिट। हाम्रो एउटा स्टेप हुन्छ कि जस्तै सुरुमा हामीले के बनाउनु पर्ने हुन्छ त? एउटा सुरुमा हामीले बनाउनु पर्ने भनेको ट्रेडिङ एकाउन्ट। ट्रेडिङ एकाउन्ट नबनाइकन हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउन सक्दैनौँ है। यो सबै चाहिँ एक आपसमा चाहिँ के छ त? इन्टर रिलेटेड छन् है। यसरी हामीले ट्रेडिङ एकाउन्ट बनाइसकेपछि बल्ल हामीले सेकेन्ड स्टेप भनेको के हुन्छ त? हाम्रो प्रफिट एन्ड लस एकाउन्ट। हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसरी प्रफिट एन्ड लस एकाउन्ट बनाइसकेपछि हाम्रो के बनाउनु पर्ने हुन्छ? Balance sheet. यसरी चाहिँ के आउँछ? ब्यालेन्स सिट चाहिँ आउने गर्दछ। र अब हामी यहाँ हेर्छौँ, जस्तै हाम्रो स्टेटमेन्ट अफ the balance सिटमा के हुन्छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है। जस्तै यहाँ रहेको छ हाम्रो नम्बर 3मा ब्यालेन्स सिट। जस्तै ब्यालेन्स सिट जस्तै हाम्रो के हुन्छ त्यसमा? स्टेटमेन्ट अफ ब्यालेन्स सिट है। स्टेटमेन्ट अफ ब्यालेन्स सिट, यसमा हाम्रो के हुन सकिन्छ? जस्तै कुन कम्पनीको, जस्तै XYZ कम्पनीको हो भनेदेखि है, अनि हाम्रो कम्पनी लेख्यो र statement of the balance sheet लेखिसकेपछि हाम्रो के हुन्छ? एज अन कहिले हो त? जस्तै हाम्रो मानौँ असाढ 31 2001, 2000 भन्दा पनि कति हो? 2077। र यसरी हाम्रो XYZ company, statement of the balance sheet र as on the Ashadh 31 2077 लेखिसकेपछि हाम्रो ब्यालेन्स सिटको यो फर्मेट हुन्छ नि, यसमा हेरौँ है। फर्मेटको साथसाथै हामीले चाहिँ लाइबिलिटीमा के पर्छ र एसेटमा के पर्छ भनेर चाहिँ हामी हेर्छौँ है। जस्तै हाम्रो एउटा हुन्छ liabilities amount, assets amount, rupees rupees है। हामीलाई यो फाइनल अकाउन्ट चाहिँ लङ क्वेसनमा सोध्छ है, जहिले पनि एकदम इम्पोर्टेन्ट रहेको छ, जहिले पनि हाम्रो एक्जाममा चाहिँ आइरहन्छ। र जस्तै हाम्रो के हुन्छ त? लाइबिलिटी साइडमा हेरौँ। फर्स्टमा हाम्रो लाइबिलिटी साइडमा हुने भनेको जस्तै क्यापिटल, के हुन्छ यसमा? क्यापिटल। र यो क्यापिटलमा हाम्रो यदि ड्रइङ छ भनेदेखि के हुन्छ? लेस हुन्छ। ड्रइङ छ भनेदेखि हाम्रो यसरी लेस हुने गर्दछ। र हाम्रो एड हुने भनेको के हो भन्दा नेट प्रफिट, नेट प्रफिट है। यदि नेट लस छ भने के हुन्छ त भन्दा लेस हुने गर्दछ। हामी यसमा मानौँ नेट प्रफिट मात्रै रहेको छ भनेर है। र साथसाथै यसमा अब लेखौँ न त, यसमा यदि नेट लस छ भनेदेखि हामी के गर्छौँ त? लेस गर्छौँ है। र यसरी हाम्रो अर्को एड गर्नु भनेको क्यापिटल एडिसन भने मतलब हाम्रो के भन्छ भन्दा चाहिँ क्यापिटल चाहिँ यदि चाहिँ ओनरले चाहिँ एड गरेको छ भनेदेखि हामीले चाहिँ त्यो क्यापिटललाई चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। जस्तै additional capital added by the partner अथवा ओनर भन्ने कुरा चाहिँ रहेको छ। हामी चाहिँ यहाँ देख्छौँ यसमा एडिसनल क्यापिटल इन्ट्रोड्युस्ड छ भने हामी जोड्छौँ है। र यसरी हाम्रो आउने एमाउन्ट हुन्छ नि, हो, त्यो अमाउन्ट भनेको हाम्रो यसमा क्यापिटल भइहाल्यो।
जस्तै अब यसरी हाम्रो क्यापिटल पछि हाम्रो के हुन सकिन्छ त? यसमा हाम्रो लोन हुन सकिन्छ नि त। हामी यसमा लेख्न सक्छौँ लङ टर्म लोन हाम्रो लाइबिलिटी हो। यो लङ टर्म लोन पनि लाइबिलिटी भएको कारणले गर्दा चाहिँ हाम्रो केमा हुन्छ? डेबिट साइडमा जाने गर्दछ। यसरी लङ टर्म लोन डेबिट साइडमा, डेबिट क्रेडिट साइडमा जान्छ। यो हाम्रो लाइबिलिटी हो नि त, त्यस कारणले गर्दा। र अर्को भयो यसमा हाम्रो करेन्ट लाइबिलिटिज। हाम्रो करेन्ट लाइबिलिटिज भनेको चाहिँ यस्तो लाइबिलिटिज हुन् जुन लाइबिलिटिज चाहिँ हामीहरूले एक वर्षभित्र चाहिँ तिर्नुपर्ने हुन्छ, जसको चाहिँ अवधि चाहिँ एक वर्षभन्दा बढी चाहिँ हुँदैन। छोटो समयको लागि, सर्ट पिरियडको लागि रहेको दायित्वहरूलाई चाहिँ हामी के भन्छौँ? करेन्ट लाइबिलिटिज भन्छौँ। र यसरी हाम्रो करेन्ट लाइबिलिटिजमा पर्ने गर्दछ बिल्स पेएबलहरू, जुन हाम्रो पेएबल भन्ने बित्तिकै हामीले दिनुपर्ने हो नि त, त्यो भनेको हाम्रो लाइबिलिटिज हुने गर्दछ। र साथै अरू के हुन्छ त बिल्स पेएबल पछि? सन्ड्री क्रेडिटर्स, सन्ड्री क्रेडिटर्सहरू। र जस्तै हाम्रो कुनै पनि हाम्रो तिर्नुपर्ने बाँकीहरू हुन्छ नि, खर्चहरू हो, त्यो चाहिँ यदि चाहिँ बाँकी छ भनेदेखि हाम्रो के आउँछ? आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू है, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, बिल्स पेएबल भइहाल्यो। र जस्तै अब यसपछि हामी यसमा लेखौँ अदर लाइबिलिटिजहरू है, अथवा हामीले यसलाई लाइबिलिटिज भन्दा पनि के भन्यो यसलाई? अदर पेएबल है, अथवा पेएबलहरू चाहिँ हाम्रो केमा आउने भयो? यसरी करेन्ट लाइबिलिटिजमा आउने भयो। र हाम्रो यो लाइबिलिटी साइडको सबै सक्यो। र हाम्रो एसेटमा के हुन्छ त? सुरुमा फिक्स एसेटहरू हुने गर्दछ है। फिक्स एसेट्समा हाम्रो के हुने गर्दछ जेनरली चाहिँ? ल्यान्ड एन्ड बिल्डिङहरू है, जुन चाहिँ एकदमै फिक्स अथवा लङ पिरियडको लागि रहेको एसेट्सहरू जुन चाहिँ बिजनेसमा युज गर्ने गर्दछ है। ल्यान्ड एन्ड the building भयो। र अर्को भयो यसमा फर्निचर एन्ड फिक्चरहरू। फर्निचर एन्ड फिक्चरको साथसाथै जस्तै अब हाम्रो हुन्छ नि जुन चाहिँ लङ टर्म पिरियडको लागि हुन्छ, जस्तै गुडविलहरू है, गुडविलहरू भयो जुन चाहिँ हाम्रो इन्टेन्जिबल एसेट हुन् है। जस्तै अब यसरी हाम्रो अरू के हुनसक्छ त? हाम्रो प्लान्ट एन्ड मेसिनरी हुन सकिन्छ है, प्लान्ट एन्ड मेसिनरी। र हामीले अब अदर फिक्स्ड एसेट्स भनेर लेख्यौँ है, अदर फिक्स्ड एसेट्स अरू पनि हुन सकिन्छ नि त। यो चाहिँ हाम्रो इक्जाम्पलको लागि एउटा फर्मेट मात्रै भयो। र यसरी हाम्रो फिक्स्ड एसेट पछि अर्को आउने भनेको करेन्ट एसेट्स हुन्। यो पनि हाम्रो चाहिँ यसको लाइफ पिरियड पनि हाम्रो करेन्ट एसेटको पनि एक वर्षभन्दा नै कम नै रहेको पाइन्छ। यसरी करेन्ट एसेट्समा पनि के हुन्छ त? सन्ड्री डेप्टर्सहरू भयो है, सन्ड्री डेप्टर्सहरू भयो। त्यसै गरी एडभान्सेसहरू भयो है। जस्तै यसलाई हामी अरू के भनौँ? बिल्स पेएबल नभएर पेएबल चाहिँ हाम्रो लाइबिलिटीमा आउने भयो है। र तर बिल्स रिसिभेबल छ भनेदेखि है, यदि बिल्स रिसिभेबल छ भनेदेखि चाहिँ त्यो हाम्रो एसेट साइडमा जाने भयो है, बिल्स रिसिभेबल छ भनेदेखि। जस्तै अब हाम्रो एसेट साइडमा इन्भेन्ट्रिज अथवा स्टक हुन्छ। जस्तै मानौँ हामी यसलाई क्लोजिङ स्टक भनौँ है, क्लोजिङ स्टक जुन चाहिँ हाम्रो यो वर्षको अन्तिमसम्म चाहिँ अनसोल्ड रहेको गुड्सहरू हामीले चाहिँ उत्पादन गरे पनि त्यसलाई चाहिँ हामीले चाहिँ बेचेको छैन भनेदेखि त्यो हाम्रो एउटा स्टकमा बस्छ नि त, हो त्यसलाई नै हामी क्लोजिङ स्टक भन्छौँ है। क्लोजिङ स्टक चाहिँ यहाँ रह्यो। यसरी क्लोजिङ स्टकलाई हामीले एसेट साइडमा राख्नुपर्ने हुन्छ र अरू एसेटहरू हुन्छ नि, हो त्यसलाई चाहिँ हामी पनि केमा राख्नुपर्ने हुन्छ? एसेट साइडमा राख्नुपर्ने हुन्छ। Other current assets, other current assets पनि यसरी रह्यो है।
र यसरी हाम्रो सबै जस्तै अर्थात् के भन्दा चाहिँ सबै भन्नुको अर्थ करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीका साथसाथै फिक्स एसेट र लङ टर्म लोनहरू, लङ टर्म लाइबिलिटिजहरू र सेयर क्यापिटलहरू अथवा क्यापिटलहरू चाहिँ हामीले यसरी चढाइसकेपछि के हुन्छ भन्दा चाहिँ हाम्रो आउने भनेको टोटल ब्यालेन्स आउँछ नि त। हो, यो टोटल ब्यालेन्स भनेको चाहिँ हाम्रो जहिले पनि के हुनुपर्छ, यो टोटल एसेट र टोटल लाइबिलिटी चाहिँ अलवेज बराबर हुनुपर्छ। अर्थात् हाम्रो के भन्दा चाहिँ total assets equal to total liabilities चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा नै छ है। र यसरी हाम्रो टोटल एसेट र टोटल लाइबिलिटी चाहिँ बराबर हुनुपर्ने हुन्छ। यो रह्यो हाम्रो ब्यालेन्स सिट नर्मल्ली के यसरी आइटमहरूको बारेमा कसरी चढ्छ भनेर। जस्तै ड्रइङ भनेको यो हाम्रो ड्रइङ भनेको चाहिँ के भन्दा चाहिँ ओनरले चाहिँ क्यापिटल झिकेको हो कि भनेपछि हाम्रो चाहिँ क्यापिटल चाहिँ घट्यो नि त, ओनरहरूलाई हामीले तिर्नुपर्ने हाम्रो दायित्व घट्यो। त्यसै कारणले गर्दा चाहिँ हाम्रो ड्रइङलाई चाहिँ ओनरले यदि ड्रइङ गरेको छ भनेदेखि हामीले त्यसलाई क्यापिटलबाट लेस गर्नुपर्ने हुन्छ र यसरी क्यापिटल चाहिँ ओनरले फेरि एड गरेको छ भनेदेखि त्यसलाई एड गर्नुपर्ने हुन्छ। यो फर्मेट हामीले राम्रोसँग जान्यो भने हामीले मजाले फाइनेन्सियल ब्यालेन्स सिट चाहिँ हामी बनाउन सक्छौँ। जस्तै हाम्रो प्रफिट एन्ड लस एकाउन्टको पनि एउटा फर्मेट बनाउनु पर्दा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा नै छ। जस्तै प्रफिट एन्ड लस एकाउन्ट जस्तै हाम्रो के मान्नु यसमा XYZ कम्पनीको है, XYZ भन्दा नि हाम्रो के को मानौँ, ABC कम्पनीको चाहिँ हामी ब्यालेन्स सिट बनाउन जाँदैछौँ। जस्तै हाम्रो के हुन्छ यसमा चाहिँ फर हुन्छ है, फर the period. हाम्रो ब्यालेन्स सिटमा चाहिँ एज अन हुन्थ्यो भनेदेखि यसमा चाहिँ फर the year end है, for the year ended on 31st असार है, 31 असार 2077 है। र हाम्रो प्रफिट एन्ड लसमा के हुन्छ त, एउटा हुन्छ हाम्रो पार्टिकुलर्स, अमाउन्ट, डेबिट साइड र हाम्रो के हुन्छ यसमा क्रेडिट साइड हुने गर्दछ है। यसरी हाम्रो यदि ग्रस प्रफिट छ भनेदेखि हाम्रो कहाँ आउनुभयो त, क्रेडिट साइडमा आउनुभयो नि त है। बाई यो चाहिँ ट्रेडिङ एकाउन्टबाट आएको है, बाई ग्रस प्रफिट छ भने यता आयो र यति छ भने यता चाहिँ टु ग्रस लस छ भने यता आयो है, जुन हाम्रो ट्रेडिङ एकाउन्टबाट चाहिँ ट्रान्सफर भएको हुन्छ ग्रस लस। र यता हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ यदि चाहिँ डिस्काउन्ट रिसिप्ट छ भने, डिस्काउन्ट रिसिप्ट जुन हाम्रो पर्चेस गर्दाखेरि चाहिँ हामीले यदि डिस्काउन्ट रिसिप्ट भएको छ भनेदेखि हामी चाहिँ यो प्रफिट एन्ड लस एकाउन्टको चाहिँ क्रेडिट साइडमा चाहिँ डिस्काउन्ट रिसिप्ट एज अ इन्कमको रूपमा चाहिँ हामीले यसरी राख्छौँ। यो भयो हाम्रो डिस्काउन्ट रिसिप्ट। र साथै हाम्रो यदि इन्ट्रेस्ट रिसिप्ट छ भनेदेखि आउँछ है, इन्ट्रेस्ट रिसिप्ट भने चाहिँ ब्याज आम्दानी छ भनेदेखि पनि हामीले यसरी चाहिँ प्रफिट एन्ड लस एकाउन्टको चाहिँ हामीले क्रेडिट साइडमा चाहिँ राख्छौँ एज ए इन्कम भनेर। र साथसाथै अर्को हाम्रो इन्कम हुनसक्छ रेन्ट इन्कम है। रेन्ट इन्कम पनि हामीले एज इन्कम भनेर चाहिँ प्रफिट एन्ड लस एकाउन्टको चाहिँ क्रेडिट साइडमा राख्छौँ। र हाम्रो बाई अदर इन्कम यसरी अदर इन्कमलाई पनि हामीले यसरी राख्छौँ। अन्य इन्कम छ कि यसरी मेन्सन गरेको भन्दा पनि अदर इन्कम छ भने पनि हामीले एज ए इन्कम भनेर चाहिँ क्रेडिट साइडमा राख्छौँ। र अर्को हाम्रो डेबिट साइडमा राख्ने भनेको चाहिँ यदि कुनै पनि फिक्स एसेटहरू बेच्दाखेरि चाहिँ लस छ भनेदेखि हाम्रो के आउनु भयो त? यहाँ आउने भयो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा है, loss on sales of fixed assets भनेपछि हाम्रो फिक्स एसेट्सभित्र पनि जस्तै अब हाम्रो प्लान्ट एन्ड मेसिनरी भयो, अब फर्निचर एन्ड इक्विपमेन्ट जे पनि हुन सकिन्छ नि त, होइन? हो, त्यो कुरा आयो। र यसमा भनेको अर्को हाम्रो डिप्रिसिएसन, जुन कुरा चाहिँ हामीले फिक्स एसेटमा चाहिँ सर्टेन पर्सेन्टेज लगाएर चाहिँ निकालेको हुन्छ है, त्यो कुरा पनि भइहाल्यो। र डिप्रिसिएसन र साथसाथै अर्को हाम्रो के हुन सकिन्छ त? स्यालेरी हुन सकिन्छ। र साथसाथै के हुनसक्छ अर्को? स्टेसनरी एन्ड प्रिन्टिङ एक्सपेन्सेसहरू, स्टेसनरी एन्ड the printing एक्सपेन्सेसहरू। र साथै अरू के हुनसक्छ त यसमा? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू यसरी पर्ने गर्दछ है। र हाम्रो यता इन्कममा अर्को पनि के आउँछ भन्दाखेरि चाहिँ यदि हाम्रो चाहिँ गेन भयो अरे कि, gain on sales of fixed asset, हामीले यदि चाहिँ फिक्स एसेट बेच्दा चाहिँ यदि कुनै पनि गेन भयो भनेदेखि चाहिँ हामीले यसरी प्रफिट एन्ड लस एकाउन्टको चाहिँ क्रेडिट साइडमा चाहिँ राख्ने गर्दछौँ है। यो भयो हाम्रो gain on the sales of the fixed assets। र यसै गरी हामीले अब प्रफिट एन्ड लस एकाउन्टको चाहिँ डेबिट साइडमा अन्य खर्चहरू पनि राख्छौँ। जस्तै हाम्रो डिस्काउन्ट रिसिभ छ भनेदेखि हामीले क्रेडिट साइडमा राख्यौँ एज ए इन्कम भनेर। र यदि डिस्काउन्ट अलाउड छ भनेदेखि हामीले के गर्छौँ, यसलाई एज एक्सपेन्सेस भनेर चाहिँ राख्छौँ। यो डिस्काउन्ट अलाउड चाहिँ कतिखेर हुन्छ भन्दा जब हामीले कुनै पनि सामानहरू अथवा गुड्सहरू चाहिँ बेच्छौँ, त्यतिखेर चाहिँ हामीले चाहिँ अरूलाई डिस्काउन्ट दिन्छौँ भनेदेखि त्यतिखेर चाहिँ हामीले चाहिँ त्यो डिस्काउन्ट अलाउडलाई चाहिँ प्रफिट एन्ड लस एकाउन्टको चाहिँ डेबिट साइडमा राख्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो एक्सपेन्सेस अरू के हुनसक्छ, जस्तै यसलाई हामी मानौँ क्यारिज आउटवार्ड है। त्यो भनेको के हो त भन्दा सेलिङ एन्ड the distribution एक्सपेन्सेससँग related एक्सपेन्सेसहरू भयो। जस्तै हाम्रो डिप्रिसिएसनहरू पनि आयो। र त्यसै गरी अदर एक्सपेन्सेस जुन चाहिँ हाम्रो चाहिँ अफिससँग रिलेटेड हुन्छ है। र हाम्रो रिजल्ट के आउन सक्छ त? टु नेट प्रफिट छ भनेदेखि हाम्रो क्रेडिट साइडमा आयो यसरी ब्यालेन्सिङ फिगरमा। यो भने हाम्रो के हो त? ब्यालेन्सिङ फिगर हो है, जसलाई हामीले सर्टकटमा बिएफ पनि भन्छ है, ब्यालेन्सिङ फिगर। र यतापट्टि यदि यता चाहिँ ब्यालेन्स आयो भनेदेखि हाम्रो के हुन्छ त? नेट प्रफिट नभएर नेट लस हुने गर्दछ है। यो पनि हाम्रो के हो त? ब्यालेन्सिङ फिगर नै हो, जसलाई हामीले सर्टकटमा के भन्छौँ? बिएफ पनि भन्छ है। यसरी हाम्रो चाहिँ प्रफिट एन्ड लस एकाउन्टको पनि यसरी फर्मेट रह्यो। र हामीले यसअघिका भिडियोहरूमा चाहिँ हामीले अलरेडी ट्रेडिङ एकाउन्टको बारेमा कुरा गरिसकेका छौँ। र यसरी हामीले आज यस भिडियोमा ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्टको बारेमा पढ्यौँ र त्यसमा चढ्ने आइटमहरूको बारेमा पनि पढेर हेऱ्यौँ।